प्रदेश विशेषमा आज हामीसँग हुनेछन् तुलसीपुर नगरपालिकाको नाकैमुनि अरबौंको जग्गा अतिक्रमित, नगरपालिका जग्गा फिर्ता लिने प्रयासमा। अनुमति बिना पूर्वाधार निर्माणले तेह्रथुमको सामुदायिक वन साँघुरिँदै स्थानीय र प्रदेश सरकारको मनखुसी। नगर प्रमुखले नै गरे कपिलवस्तु नगरपालिकाको कार्यालयमा तालाबन्दी, एक महिनादेखि कामकाज ठप्प। र सुर्खेतमा निर्माणाधीन शित भण्डारको काम अलपत्र, कृषि उपज भण्डारण गर्नबाट किसान वञ्चित। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ चितवनकै अग्लो सिराइचोली डाँडा पर्यटकको रोजाइमा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
दाङको तुलसीपुर न्युरोड बजार क्षेत्रको अरबौं मूल्यको करिब 3 बिघा जग्गा अतिक्रमणमा परेको छ। झन्डै 2.5 बिघा जग्गामा त अहिले करोडौं मूल्य बराबरका 100वटा भन्दा बढी पक्की संरचना समेत बनिसकेका छन्। 20 वर्षदेखि अतिक्रमित उक्त जग्गा तुलसीपुर उपमहानगरले संरक्षण गर्न नसकेको हो।
यो दाङको तुलसीपुर उपमहानगरपालिकाको बस पार्क छेउमा रहेको न्यू रोड क्षेत्र हो। यहाँ बनेका यी पक्की संरचना पछिल्लो 20 वर्षको अवधिमा निर्माण भएका हुन्। तर यहाँ बनेका यी बडेमानका भवनको स्वामित्व घरधनीको नभएर सरकारी निकाय तुलसीपुर उपमहानगरपालिकाको हो। कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार उपमहानगरपालिकाको नाममा रहेको 2 बिघा 8 कट्ठा 16 धुर जग्गा अतिक्रमणमा परेको छ। विवरण अनुसार वडा नम्बर 5 खमा किता नम्बर 545 को 3 कट्ठा, किता नम्बर 546 को 11 कट्ठा जमिन अतिक्रमण गरेर पक्की घर ठड्याइएको छ। त्यस क्षेत्रका पक्की घर भूमाफियाले ऐलानी जग्गामा बनेको घर भन्दै किनबेच समेत गर्दै आएका छन्। त्यसैगरी किता नम्बर 544मा पर्ने 1 बिघा 10 कट्ठा 14 धुर जग्गा मध्ये तुलसीपुर उपमहानगरपालिकाले 10 कट्ठा मात्रै भोगचलन गरेको छ भने 1 बिघा 14 धुर जग्गा अतिक्रमण भएको छ। त्यस्तै वडा नम्बर 5 ख को किता नम्बर 4993 को 53,565.69 वर्गमिटर क्षेत्रफलमध्ये 5.75 धुर जग्गा अतिक्रमण भएको छ। त्यस्तै उपमहानगर कार्यालयसँगै जोडिएको किता नम्बर 812मा 3वटा पक्की घर बनिसकेका छन्।
अनि मैले पनि बनाल्छु त भनेर अनि घर बनाल्यौँ। न बनाउने बेला कसैले भन्यो, न कसैले प्रतिकार गर्यो, न कसैले चिठी पठायो, न के। यदि यो पर्छ भन्दा भए हामीले यो भवनै बनाउनु थिएनौँ। हामी विकास प्रेमी हौँ, विकास विरोधी होइन।
स्थानीय सरकारको रूपमा जनप्रतिनिधि आएको लामो समय बितिसक्दा समेत आफ्नो स्वामित्वमा रहेको जग्गा फिर्ता गराउन उपमहानगरले चासो दिएको छैन। अहिले उपमहानगरले अतिक्रमित जग्गाको लगत लिने र नापजाँच गर्ने काम भने अघि बढाएको छ। उपमहानगरले अतिक्रमित जग्गा खाली गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने तयारी गरेको छ। निर्धारित समयमा जग्गा खाली नभई कानुन अनुसार कारबाही अगाडि बढाउने उपमहानगरका प्रमुखको भनाइ छ।
त्यो तोकिएको सूचनाभित्र भत्काएर उहाँले संरचना लानुभयो भने उहाँहरूले लानुहुन्छ, लानु भएन भने हामीले भत्काउँछौँ र भत्काउनका लागि लाग्ने खर्च पनि उहाँहरूबाट हामी असुल उपर गर्छौँ।
अतिक्रमित जग्गामा ठूलो भौतिक संरचना निर्माण भइसकेकाले खाली गराउन सहज छैन। आफ्नो जग्गामा करिब 100को संख्यामा टहरा तथा पक्की भवन बन्दा समेत आँखा चिम्लने कर्मचारी संयन्त्रका कारण अहिले यो अवस्था आएको हो। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, तुलसीपुर, दाङ।
उपमहानगरपालिकाको जग्गामा यसरी व्यक्तिको रजाई हुँदा कर्मचारीले के हेरेर बसे पहिला? समयमै कडाई गरेको भए यो अवस्था आउने त थिएन। अब यो जग्गा जसरी पनि खाली गराउन जनप्रतिनिधि पनि जुट्नु पर्यो। भोटको राजनीति नहोस् र वास्तविक पीडित कोही छ भने उनीहरूको समस्या पनि सम्बोधन होस्। वन क्षेत्रमा पूर्वाधार निर्माण गर्न केन्द्र सरकारसँग भोगाधिकार लिनुपर्छ, तर तेह्रथुममा स्थानीय र प्रदेश सरकारले वन क्षेत्रमा आफू खुसी धमाधम संरचना निर्माण गरिरहेका छन्।
लालीगुराँस नगरपालिकाले पार्क, सङ्ग्रहालय, भवन, पोखरी, सडक, वनभोज स्थल, भ्यू टावर, खेल मैदान लगायतका पूर्वाधार निर्माण गरिरहेको क्षेत्र देउराली भुल्केधारा सामुदायिक वनको जग्गा हो।
तर यति धेरै संरचना बनाउँदा केन्द्र सरकारबाट भोगाधिकारको अनुमति लिएको छैन। प्रदेश 1 सरकारले समेत अनुमति नै नलिई तेह्रथुमको चैते, मार्गा पोखरी तथा सङ्खुवासभाको पाथिभरा वन क्षेत्रभित्र यस्तै संरचना बनाइरहेको छ।
खन्ने कामहरू भइरहेछ, बाटोघाटो हैन, र विभिन्न पार्कहरू बनाउने यस्तो कामले चाहिँ अब सामुदायिक वनको जो अवस्था छ त्यो बिग्रिँदै हुन्छ।
उपभोक्ताले संरक्षण गरी हुर्काएको वन क्षेत्रमा अनुमति बिना पूर्वाधार निर्माण गर्दा कानुनको उल्लङ्घन त भएको छ नै, वन क्षेत्र पनि खुम्चिँदैछ। सरकारको अनुमति नलिई वन क्षेत्रभित्र पूर्वाधार बनाउनेहरूलाई कारवाही के हुन्छ त?
प्राविधिक कुराहरूलाई मध्यनजर गरेर र कानुनी रूपमा प्रक्रिया पुरा गरी गर्दा उपयुक्त हुन्थ्यो होला। त्यो नगर्दा त अब यी कुराहरूमा वातावरणीय, पर्यावरणीय र भूक्षयमा ठुलो असर पर्ने सम्भावनाहरू देखिराखेका छौँ।
वनभित्र आफू खुसी संरचना बनाइरहेका स्थानीय तहले भने विकासका लागि काम गरेको भन्दै वन क्षेत्रको जग्गा आफ्नो स्वामित्वमा ल्याउने बताएको छ। त्यसका लागि लालीगुराँस नगरपालिकाले त आफै वन ऐन बनाएको छ।
त्यहाँको पर्यटनलाई असर नपुग्ने गरी र त्यहाँ चाहिँ हामीले चाहिँ त्यो क्षेत्रलाई अत्यन्त पर्यटकीय रूपमा अत्य बढी चाहिँ त्यसलाई आकर्षित बनाउने हिसाबले ती संरचनाहरू निर्माण भएको हो र यसले चाहिँ वन विनाश गर्ने कुरा, वातावरणलाई बिगार्ने कुरा गरेको छैन। यसले चाहिँ एउटा चाहिँ पर्यटकीय गन्तव्य स्थललाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि यी संरचनाहरू निर्माण भएका हुन्।
वन क्षेत्रमा पक्की भौतिक संरचना निर्माण गर्दा स्थानीय र प्रदेश सरकारले वन कार्यालयसँग कुनै समन्वय नै गरेका छैनन्। न त विकास योजनाहरूको अनुगमनको अधिकार भएको जिल्ला समन्वय समितिले नै वन क्षेत्रमा निर्माणाधीन भौतिक संरचनाको अनुगमन गर्न चासो देखाएको छ। सामुदायिक वन क्षेत्रको रमणीय स्थानमा भौतिक संरचनाहरू निर्माण गर्दा यहाँको प्राकृतिक सौन्दर्यता गुमेको छ नै, राज्य कोषको करोडौँ रुपियाँ समेत खर्च भइरहेको छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तिन्जुरे, तेह्रथुम।
यसरी तीन तहका सरकारबीच समन्वय नहुने हो भने त यसले गतिलो परिणाम दिन सक्दैन। बल मिच्याइमा गरिने यस्ता काम अहिले नै सच्याउन सकिएन भने पछि झन जटिल बन्दै जान सक्छ। त्यसैले सम्बन्धित सबै समयमै सतर्क बन्नु पर्यो। यदि तपाईँको ठाउँमा पनि यस्तै भइरहेको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नगर प्रमुख आफैले तालाबन्दी गर्छन् भन्दा कसैलाई पत्यार नलाग्न सक्छ, तर कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठले आफू अनुकूल कामकाज गर्न प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारीले नमानेको न्युमा एक महिनादेखि तालाबन्दी गरेका छन्, जसका कारण दसैँ तिहार जस्ता चाडपर्वमा समेत वृद्ध वृद्धाले सामाजिक सुरक्षा भत्ता पाउन सकेनन्।
आफै स्थानीय सरकार प्रमुख भएर पनि पदीय मर्यादा विपरीत कपिलवस्तु बुद्धभूमि नगरपालिका प्रमुख केशव कुमार श्रेष्ठ सहितका कतिपय जनप्रतिनिधिले गएको असोज 12 गतेदेखि प्रशासन र लेखा शाखामा तालाबन्दी गर्दै आएका छन्। आफू अनुकूलको काम गर्न नमान्ने जो कोही कर्मचारी उनको निशाना बन्ने गरेका छन्। यतिसम्म कि स्थानीय तहको चुनावपछि प्रमुख श्रेष्ठको दादागिरीका कारण 6 जना कर्मचारी यस नगरपालिकाबाट अन्यत्र सरुवा भएर गएका छन्। पछिल्लो पटक प्रमुख प्रशासकीय अधिकृत मेघनाथ पाध्यको सरुवा थमौती भएपछि नगर प्रमुख आफैले सरुवा माग गरेर प्रशासन र लेखा शाखामा तालाबन्दी गरेका हुन्।
यस बुद्धभूमि नगरपालिकामा गत असोज 12 गतेदेखि नगर प्रमुख र केही वडा अध्यक्षज्यूहरूले प्रमुख प्रशासकीय अधिकृत र लेखा शाखामा गरेको तालाबन्दीप्रति म एउटा जनप्रतिनिधि भएको हैसियतले गम्भीर ध्यान आकर्षण भएको छ र यस्ता कार्यहरू अविलम्ब फिर्ता गरी जनताको दैनिक प्रशासनिक कार्यक्रम क्रियाकलापहरूलाई सहज ढङ्गले अगाडि बढाउनको लागि म सम्बन्धित पक्षलाई माग गर्दछु।
विजया दशमी, दीपावली, छठ लगायतका चाडपर्वका बेला समेत नगरपालिकाले वृद्धवृद्धालाई सामाजिक सुरक्षा भत्ता नदिएपछि वृद्धवृद्धा आन्दोलनमा उत्रेर तालाबन्दी खुलाउन माग गरेका छन्।
सरकारले दिएको वृद्ध भत्ता दसैँ मानौँला, तिहार मानौँला, बिमारी भएको दबाई लिएर खाम्ला भन्यो।
तो पनि सरकारले नदिएको हो कि नगरपालिकाले नसुनेको हो कि, हामी बडा अचम्म परेर आज यहाँ यही सङ्घर्षमा हाम्रो यो आवाज पुर्याउनलाई जम्मा भएका छौँ।
उता कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले स्थानीय सरकार आफैले तालाबन्दी गर्नु जायज नभएको बताउँदै यसको कानुनी उपचारतर्फ लाग्नुपर्ने सुझाव दिएका छन्।
पब्लिकले त्यसमा तालाबन्दी गरेको भए पनि हामी चासो भन्थ्यो। अब जनप्रतिनिधिले आफै नै तालाबन्दी लगेको विषयमा चाहिँ उहाँहरूले लाउन यस्तो भयो भनेर हामीलाई अहिलेसम्म अफिसियली खबर गर्नु भएको छैन। अब कर्मचारीलाई बस्न नदिएको विषय, कर्मचारीले तालाबन्दी गरेर नदिएको विषय सुन्नमा आएको छ। केही कर्मचारीले यहाँ निवेदन पनि दिनुभएको छ। यो विषयमा चाहिँ मलाई लाग्छ यो बुद्धभूमि नगरपालिका आफै पनि सरकार, स्थानीय सरकार हो, केन्द्रसँग समन्वय गरेर यसलाई चाँडोभन्दा चाँडो निप्टाउनुपर्छ भन्ने लाग्छ।
लामो समयदेखि प्रशासन कक्षमा तालाबन्दी हुँदा बुद्धभूमि नगरपालिकाको विकास निर्माण लगायतका सबै काम प्रभावित बनेका छन्। नगरपालिकाको प्रशासन कक्ष कर्मचारी शाखामा तालाबन्दी गर्नु निश्चय नै राम्रो सुहाउने विषय होइन। स्थानीय सरकारको प्रमुख भएको नाताले आफैले लगाएको ताला आफैले खोलेर नगरको काम सुचारू गर्दा कसो होला? कान्तिपुर समाचारका लागि विकास बन्जाडे, बुड्डी, कपिलवस्तु।
नगर प्रमुखज्यू, यो त अति भयो। काम नगर्नेलाई तपाईँले सच्याउन सक्नु पर्यो। तपाईँहरू त त्यहाँका अभिभावक हो। तपाईँहरूले नै यो रमिता देखाएपछि अरूले के गर्लान्? चाँडो ताला खोल्नुहोस् र विवाद सल्टाउँदै जनसेवामा जुटिहाल्नुहोस्। कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा निर्माणाधीन शित भण्डारको काममा ढिलाइ भइरहेको छ। 3 वर्षमा सक्ने लक्ष्य राखिएको शित भण्डार 1 वर्षदेखि जग हालेर छाडिएको छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा निर्माणाधीन शीत भण्डारको कामले गति लिन नसकेको हो। 2 वर्ष अघि शिलान्यास गरी निर्माण थालिएको शीत भण्डारको जग मात्रै हालिएको छ। निजी तथा सरकारी साझेदार संस्थाको लगानीमा निर्माण हुन लागेको शीत भण्डार भवन निर्माण 1 वर्षदेखि अलपत्र जस्तै छ।
सबै जग्गा पुरा पुगेको थिएन र बिचमा टुक्रा टाक्री धेरै ठाउँबाट लिनुपर्ने भयो र त्यो फेरि चाहिँ हामीले चाहिँ विभागबाटै त्यो हामीले चाहिँ पुरा हाम्रो नाउँमा गराउँदाखेरि सोइल टेस्ट गराउँदा र त्यसको बिजनेस प्लानहरू बनाउँदा अब त्यो अलिकति समय खर्चियो।
निर्माणाधीन शीत भण्डार करिब 10 रोपनीमा फैलिएको छ। 2500 मेट्रिक टन क्षमताको शीत भण्डारको निर्माण लागत 14 करोड भन्दा बढी छ। यस्तै सञ्चालन खर्च 2 करोड अनुमान गरिएको छ।
यो वर्ष त पुरै कम्प्लिट नहोला, तर एक दुई वर्षमा चाहिँ अर्को वर्षमा चाहिँ हामीले पुरा कम्प्लिट गर्ने योजनाको साथले हामीले बजेट वियोजन गरिरहेको र त्यही अनुसारको कार्यतालिका पनि बनाएको अवस्था छ।
शीत भण्डार अभावकै कारण कर्णालीका किसानले उत्पादन गरेका कृषि वस्तुले लामो समय भण्डारण गर्न पाइएको छैन, जसले सस्तो मूल्यमा छोटो समयमै उत्पादन बेचिसक्नुपर्ने बाध्यता छ। शीत भण्डार निर्माणपछि कर्णालीका सबैजसो जिल्लाबाट कृषि उत्पादन ल्याएर यहाँ भण्डारण गर्ने लक्ष्य छ। भण्डारण सञ्चालनमा आए बाह्रै महिना कर्णालीको उत्पादनले बजार पाउने तथा कृषि उत्पादन प्रवर्धन हुने र रोजगारीमा सकारात्मक प्रभाव देखिने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
कुरा धेरै भयो, काम गर्नु पर्यो। जनप्रतिनिधिहरूले काम गर्नु पर्यो। समस्या भए समाधानमा जुट्नु पर्यो। अब विकासका काममा मात्रै देशलाई रुचि छ। अबको कुराको आकर्षण होइन, जनताले आक्रामक काम खोजेका छन्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। चितवनको प्रमुख पर्यटकीय गन्तव्य हो सौराहा। चितवन राष्ट्रिय निकुञ्ज र सौराहाको नाम नसुन्ने र घुम्ने सायदै कमै होलान्। तर चितवनकै अग्लो स्थान सिराइचोली डाँडा पनि पछिल्लो समय पर्यटकको रोजाइमा पर्दै गएको छ।
धादिङको हुग्दीबाट गाडीमा 14 किलोमिटर यात्रा तय गरेपछि चितवनको इच्छाकामना गाउँपालिका 1 हात्तीबाङमा पुगिन्छ। यहाँ रहेका होमस्टेमा रात बसेर बिहानै करिब 2 घण्टा उकालो लागेपछि चितवनकै अग्लो स्थान सिराइचुली डाँडामा पुगिन्छ। चितवनकै शक्तिखोर हुँदै पैदल यात्राबाट पनि सिराइचुली आउन सकिन्छ। यहाँ पुग्ने पर्यटकले स्वर्गीय आनन्दको अनुभूति हुने गरेको बताउँछन्। समुद्र सतहबाट 1945 मिटर उचाइमा रहेको सिराइचुलीबाट मनमोहक दृश्यहरू देख्न सकिन्छ।
नजिकबाट सूर्योदय हेर्न पर्यटक सिराइचुली आउने गरेका छन्। चुचुरोमा पुगेपछि देखिने दृश्यले थकान मेटिने उनीहरूको अनुभव छ।
बाटो हेरेर त हेर्दाखेरि चाहिँ कठिन भएको थियो, तर त्यो कठिनलाई चाहिँ यहाँ आएपछि यो दृश्यहरू देख्दाखेरि चाहिँ त्यो सबै गाह्रोहरू बिर्सिँदो रहेछ।
हाम्रो यात्रा चाहिँ निकै दुःख कष्ट भए पनि तर यहाँ आइपुग्ने ठाउँ भने निकै रमाइलो रहेछ। हामीले हिजो बेलुका त खासै सिनहरू त्यस्तो केही पनि हेर्न पाएनौँ, तर अहिले हेर्दाखेरि टक्क लगाएर यो घामहरू झुल्केको हेर्न ओर्न पछाडिपट्टि हिमालहरू देखिँदो रहेछ, रमाइलो रहेछ ठाउँ यहाँ।
सिराइचुली पुग्न केही कठिन यात्रा तय गर्नुपर्छ। खोला नाला तर्दै सिँढी चढ्दै सिराइचुलीमा पाइला टेक्न सकिन्छ। सिराइचुलीबाट सूर्योदयसँगै हिमालहरू, ठुला ठुला पहाड र तराईका फाटहरू देख्न सकिन्छ।
मलाई यहाँ छुट्टै आनन्द आइरहेछ के चितवन जिल्लाको छुट्टै यो ठाउँ जस्तो लाग्छ मलाई। एउटा चितवनको गहना हो र यो ठाउँमा आउँदाखेरि आनन्द, यहाँको चाहिँ वातावरण हेर्दाखेरि यहाँ चितवन जिल्ला पुरै देखिन्छ।
सिराइचुलीबाट चितवनका विभिन्न भागसँगै धादिङ, गोर्खा, मकवानपुर र नवलपरासीका विभिन्न भूभाग देख्न सकिन्छ। आकाश खुलेको बेला धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, लाङटाङ, गणेश, मनासलु लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ। विक्रम सम्वत 2059 सालमा पहिचान भएको सिराइचुली डाँडा पुग्न चाहने धेरै छन्, तर यहाँ आउन बाटो सहज नभएको पर्यटकको गुनासो छ। पछिल्लो समय आन्तरिक पर्यटक बढ्दै जाँदा यहाँ आउनेको सङ्ख्या पनि बढ्न थालेको छ। उनीहरूले आवत जावतका लागि सडक स्तरोन्नति गर्न माग राखेका छन्। यस स्थानलाई अझै व्यवस्थित गर्न सके यसलाई चितवनको अर्को नयाँ पर्यटकीय गन्तव्य बनाउन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, सिराइचुली, चितवन।
सिराइचुली डाँडा मात्र होइन, पहिचान गर्न सके र पूर्वाधार निर्माण गर्दै प्रचार प्रसार गर्न पनि सके यस्ता पर्यटकीय महत्त्व बोकेका ठाउँ देशभर अन्यत्र पनि छन्। मात्र खाँचो छ ती ठाउँको संरक्षण र प्रवर्धनको। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि पूर्व सभामुख कृष्णबहादुर महरा पूर्वपक्षका लागि थुनामा, सांसद मोहम्मद अफ्ताब आलमलाई जन्मकैद सजायको माग दावीसहित मुद्दा दर्ता लगायतका समाचार सामग्रीसहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।